यो मेरो लोकल मल्टिफ्लोरा थियो, त्यो चाहिँ ओइलिरहेछ। त्यसको अर्थ चाहिँ जति पानी हाले पनि यहाँ अडिँदैन क्या। यसलाई पनि पानीहरू हाल्छौँ हामी है। अनि त्यस पछाडि चाहिँ यसको यो सोरसारहरू पनि गर्नु छ क्या, यिनीहरू सोरसारहरू गर्नु छ। म चाहिँ यहाँ पानी थाप्दैछु। कहिले मैले छोड्थ्यो, यो चाहिँ मलाई अरे मलाई बाहिर बसेर खाने हो। मकैको बाफ चलेको हेर्नु नि, हाम्रो यो मकै बोकेर गइँदैछ। त्यो चाहिँ यता राख्ने
ल
भनेपछि त्यसलाई चाहिँ यता यहाँ यसमा लैजा, यो छेउमा।
यसमा
बिस्तारै राख, खै यता यता ल्याऊ एकछिन ल।
देख्दिनँ त अब।
तल
माझी दाजुभाइको
कहाँ पोबाट पो आउनुभएको तपाईँहरू त?
उर्लाबारी।
ए उर्लाबारीबाट नि।
हजुर,
बेलुका पुग्नुहुन्छ?
बेलुका आज भोलि मात्रै जाइन्छ।
कहाँ छान्यौ के त हौ?
के गर्नु यस्तै आयो।
छानी छानी जाने यता।
यो हेर त कस्तो छ, त्यो कस्तो छ,
म त
त्यो यो झन् दामी रहेछ। यो चाहिँ राख्नु होला।
अलिकति मलाई ऊ माथिल्लो घरबाट चाहिँ त्यहाँ चाहिँ पुरानो
त्यहाँ चाहिँ पुरानो छ नि त।
देवन दाजु पनि आएर गोली खेलेर बसेको अरे।
ए बसेको घर देउमान दाजुको त झन् बस्ने घरै हो, हाम्रो मावला घरै भन्दा पनि हुन्छ।
कति हो कति नि देवन दाजु त हस्तमन दाइ सबभन्दा धेरै। हेलो नमस्ते, good afternoon and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई फेरि पनि एकपटक स्वागत अर्पण गर्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। अहिले मौसम केही खुलेको छ। हामी दिपा र म चाहिँ माथिबाट घाँस लिएर आएको अहिले होइन। अनि हातखुट्टा धोएर मैले चाहिँ टाउको साउको नुहाएर बसेको छु। उचैभित्र मकै पोल्दैछ। अब हामी पोलेको मकै खान्छौँ। त्यस पछाडि फुल अलिकति यो फुललाई पानी नहालेको 2 दिन भएको छ, पानीहरू हाल्छौँ। अनि विशेष गरेर चाहिँ यो जुन यो मेरो लोकल मल्टिफ्लोरा थियो त्यो चाहिँ ओइलिरहेछ। त्यसको अर्थ चाहिँ जति पानी हाले पनि यहाँ अडिँदैन क्या। त्यसको अर्थ मैले यसलाई चाहिँ माटो अलिकति थपिदिनु पर्ने रहेछ। त्यो भएर यसलाई माटोहरू थप्ने कामहरू गर्छौँ हामी दुईजना, तल लगेर होइन थोरै माटो थपिदिने अनि पानीको व्यवस्थापन गरिदिने त्यसलाई। यो के भएर मर्दैछ, यस्तो छ होइन, त्यो कामहरू हामी गर्छौँ। अनि अर्को कुरा चाहिँ यतातिर पनि आज बिहानदेखि पानी आएको कारणले गर्दा यहाँ सोरसार पनि भएको छैन होइन। अहिले मात्रै हामी घाँसबाट आउँदाखेरि चाहिँ केही पानी ओभानो भएर चाहिँ अनि यो सुकेको रहेछ क्या। अनि यिनीहरूलाई पनि पानीहरू हाल्नु छ, यसलाई पनि पानीहरू हाल्छौँ हामी है। अनि त्यस पछाडि चाहिँ यसको यो सोरसारहरू पनि गर्नु छ क्या, यिनीहरू सोरसारहरू गर्नु छ। म चाहिँ यहाँ पानी थाप्दैछु। नेपालीभित्र मकै पोल्दैछ, हामी त्यतातिर जान्छौँ। मकै पोलेकोतिर एकछिन यहाँ पानी मैले थापिरहेको छु, सानो बनाएर राखेर जानु पऱ्यो, यो भरिएर गइहाल्छ क्या फेरि। यहाँ धाराको पानी यत्तिको मात्रै हुँदै गएछ, अहिले भरिएर जान्छ फेरि यो। अब त्यता जाउँ है। अहिले अलिकति खुलेको छ क्या मौसम। अनि मौसम खुलेपछि मात्रै भिडियोहरू बनाउनु पनि मजा लाग्छ। पानीमा भिजी भिजी भिडियो बनाउनु मजा पनि लाग्दैन, राम्रो पनि हुँदैन। कत्रो बादलको थुम्का चाहिँ माथि हेर्नु आकाशमा कत्रो आएको छ है, कत्रो हो कत्रो बादलको थुम्का हेर न हौ, कत्रो आयो हौ। माथि सेतो बादलको थुम्का। त्यो भुइँ कुहिरो चाहिँ अहिले अलिक हटेको छ, र पनि यतातिर त कालो कालो बादलै छ, अझै पनि पानी पर्ने सम्भावना छ। अनि यता चाहिँ हुस्से चाहिँ अलिक परतिरबाट खोला छ नि त्यहाँ मुनि चाहिँ, त्यहाँबाट चाहिँ उकालो आउँदैछ। जहाँ पानीको स्रोत हुन्छ त्यहाँबाट चाहिँ बाफ उठ्ने हो नि त, त्यहाँ देखिँदैछ। अनि यहाँ माछालाई पत्ता लिनु पनि जानुपर्ने, यहाँ पर हिजो लगाइदिएको पत्ता खाइसक्यो होइन। अनि पर त्यता लिनु गएको पनि अहिले हामी तपाईँहरूलाई देखाउँछौँ। केराको पत्ता लगाइदिन्छौँ नि त हामीहरूलाई, केराको पत्ता खान्छ माछाले चाहिँ। यहाँ मकै पाक्दैछ है हाम्रो, यो पनि पाकेछ, त्यो पनि लिएर आउँदा हुन्छ।
केमा खोसेलामा?
पर्दैन, हातमै ल्याउनु, तिनवटा मकै त। ल तातो छ भनेर अँ खोसेल्टामा ल्याउँदा पनि हुन्छ।
तातो होला है यो चुलाको त। यो त सेलिएको उम्लेको छैन नि।
पानी चाहिँ उम्लेछ।
तर म खोसेलामा बाँधिदिनु पऱ्यो।
पहिला हामी खोसेलामा बानी माग्थ्यौँ आमाहरूलाई, मकै चाहिँ खोसेलामा बाँधेर झुन्डाएर खानुपर्ने।
पाक्यो होला हौ यो।
बाहिर त कस्तो राम्रो घाम लागेको छ। खै ल्याउ म ल्याएको छु त्यो। यो चाहिँ मलाई अरे मलाई बाहिर बसेर खाने हो।
पानी हाल्छु ल।
मकैको बाफ चलेको हेर्नु नि। हाम्रो यहाँ मकै बोकेर गइँदैछ चट्टसँग यहाँ गोलघरमा बसेर खाने हो। घाम लाग्यो नि त मजाले। मकै खाएर चाहिँ हामी दुईजना फुलको काम गर्छौँ आज। त्यो मल्टिफ्लोरालाई तल लैजाउँ कि मल अलिअलि थपिदिउँ ल, त्यत्तिकै। चौरमा हिलो जमेर, हिलो भन्दा पनि पानी ठाउँ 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 जमेको छ हौ। यहाँ हेर्नु नि, यहीँ पानी। हजुर हो त्यहाँनिर गोलघरमा हो, त्यहाँनिर यहाँ बसेर खाने हो नि त चटक्कसँगले।
के भयो हौ यहाँ नबसेको पनि? यहाँ बस्नु पो भ्याउँदैनौँ त हामी।
इ मकै हेर्नुहोस् न, यहीँ मकै खाने हो।
यता दाँत दुख्यो हौ।
हो र बाबाले बाँसको टुप्पा लानु हुँदै थियो, त्यो खै के बनाउनु होला, त्यो एउटा बाँस ढाल्छु ल भन्दाखेरि लानु न हौ, कति लाने भनेको थियो।
किन? ए ए
अँ बाक्लो न बाक्लो भइरहेको छ है।
लिनु किचन होला हौ माथि।
होला होला। यहाँ मेरो फुल फुलेको हेर्नुहोस् है यहीँ।
यो चाहिँ यता सारिदिउँ भनेको मैले।
अहिले सारौँ न अनि ल उठिहाल। दिपाले फुल सार्ने अरे अस्ति मलाई भन्दै थियो, त्यो चाहिँ यता राख्ने
नफुले
भनेपछि त्यसलाई चाहिँ यता यहाँ यसमा लैजा यो छेउमा।
यसमा
अँ बिस्तारै राख, फुल लड्दैछ। खै ल्याऊ यता, यता ल्याऊ एकछिन ल।
देख्दिनँ त अब।
त्यो छ
हुन्छ
भयो।
भयो।
ल यो कस्तो मजाले फुल्यो है,
एउटै कलर हुने रहेछ त, ठिकै छ।
पहेँलो पहेँलो। यसलाई चाहिँ उता लैजा नि त, खै ल्याऊ भनेको पटको कलर।
पट पनि फुल पनि, फुल पनि
ए ल हो, त्यहाँबाट यसो बिस्तारै त्यहीँनिर।
भनेको नि राम्रो देखियो होला।
त्यो एउटा उयो पनि भाँचिदियो हो, फुलेको सकेकोहरू हो। त्यहाँ चाहिँ बिस्तारै दुइटा हात चलाउनुपर्छ, नभए त मुन्टै भाँचिन्छ।
यो
हो त्यो र यता पनि छ एउटा हो तल।
यो
अँ त्यस्तो झिक्दिरहनु पर्दो रहेछ नि त नि।
यस्तो जेरेनियम चाहिँ
यतापट्टि साँच्चै निम्बु राख्नु पर्थ्यो, छ चेन्ज भइसक्यो।
र त ऊ त उयो होइन
अँ अहिले आउँछ नि फर्केर। यहाँ निम्बु आयो है आयो भन्दै जाँदैछ ओह्रालो, हामी राख्ने निम्बु चाहिँ चाहिन्छ भएन।
भयो।
हो त्यो यता छ बल्ब छेउमा।
कहाँ छ यसको प्लेट?
यो बरु जिरो ए भएन। अँ यहाँनिर त्यसको पनि एउटा यो निकाल्नु पर्ने रहेछ यो यहाँनिर।
कता गयो? ए यो
ल अहिले चाहिँ फुलेको यता आएर राम्रो देखिँदो रहेछ। पल्लो साइडमा मैले दुईवटा चेन्ज गरेको देख्थेँ, बाँच्यो होला हौ है, बाँच्यो मरेर मरेर नि। यो त यो दुईवटा चाहिँ भर्खर भर्खर मैले रोपेको नि त, यिनीहरू मरिरहने क्या, त्यो भएर अहिले चाहिँ बाँचेछ है। तर यो साइड चाहिँ अलिक सेप मान्दो रहेछ है।
उँधो गएको हो कि
यो यसलाई पनि यता लैजाउँ कि क्या हो, कि के गर्ने
हो? होइन, त्यति ठिकै छ होला हौ।
हो? ल ठिकै छ, लु खाउँ।
त्यो निम्बु कागती कहाँ छ? माथि छ।
पर घुम्तीमा कराउँदैछ। ल हामी यहाँ तल जाँदैछौँ, टेम्पू आएको रहेछ क्या, के के सब्जीहरू बेच्दै, निम्बु चाहिँ राख्नु पऱ्यो भनेर यहाँ तल आएको छौँ हामी। अनि दिपा आउँदैछ, आऊ है लु यहाँ आउँदैछ हेर्नुहोस् यो टेम्पू। अहिले त घर घरमा सेवा सुविधा दिन्छ नि त, यो हप्तामा 15मा आइरहन्छ क्या झापाबाट उकालो। यसले पनि आवाज सुनेर आएको हो कि क्या हो? ऊ हो यहाँ रोक न, के लिने? यहाँ कागती किने अरे दिपाले। ड्रागन फ्रुट पनि आयो अरे। निम्बु चाहिँ राख्ने हो एउटा, उहाँहरूकोबाट।
ल राख्नुहोस् है, राख्नुहोस्।
लो है लो है लो है। तल कहाँ
माझी दाजुभाइको
पो बाट पो आउनुभएको तपाईँहरू त?
उर्लाबारी।
ए उर्लाबारीबाट नि।
हजुर,
बेलुका पुग्नुहुन्छ?
बेलुका आज भोलि मात्रै जाइन्छ
कहाँ बस्नुहुन्छ नि बास चाहिँ?
हिजो कि कहिले अस्ति आउने यही हो।
हामीहरू होटलमा।
ए यता फिकल साइड अन्तु, ए गोदक, ए इलाम पनि पुग्नुहुन्छ?
फिक्कल उहाँ गोदकतिर पुग्छौँ होला। यो गाडी बाटो राम्रो हो भनेदेखि हामीहरू इलाम कटेर राँकेबाट निस्केर होइन, सिकारी भन्ज्याङ हुँदै गजुरमुखी हुँदै उता लारुम्बाको बाटो झर्छौँ।
घरमा त भनेपछि त ढिलो पुग्यो हुँदो रहेछ नि।
यो मात्रै राखौँ होला हौ दाइ,
अनि हाम्रो कामै त्यही हो नि।
कति राम्रो हजुर, यही मात्रै होला हौ, यति राखौँ।
यो मात्रै होला। क्यास छ उयो छैन फेरि क्युआरले गर्दा।
कति राम्रो यो उहाँहरूको यस्तो दामी दामी छ। निम्बु छान्यौ के त हौ?
यही राम्रो जस्तो लाग्यो।
छानी लाने यहाँ 5।
यो हेर त कस्तो छ, त्यो कस्तो छ, त्यो
यहाँ म त
यो झन् दामी रहेछ। यो चाहिँ राखौँ होला, ठुल्ठुलो रहेछ ल ल ल। धेरै धेरै धन्यवाद, घर घरमा आएर सेवा दिनुभएको छ, कति राम्रो है। ल उहाँहरू त त्यस्तो रहेछ नि त, उर्लाबारीबाट आउनुभएको रहेछ होइन, उर्लाबारीबाट आउनुभएको अरे। अनि
भरेको उयो हो, आयो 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 भनेर भरेर
त्यो त रेकर्डेड हुन्छ नि, आफै बोलिरहँदैन नि त। जानुभयो उहाँहरू। अब यहाँ तलसम्म पुग्नुहुन्छ, कति राम्रो काम है, कसैलाई मागिरहनु पनि परेन होइन, कस्तो मजाको काम। अब उहाँहरू त इलाम जिल्लाभरि डुल्नु हुँदो रहेछ नि त। राँके भनेको त, राँके भनेको पाँच थरको बोर्डर होइन, त्यहाँसम्म पुग्नु हुँदो रहेछ। ल हामीले चाहिँ निम्बु राख्यौँ एउटा, लाम्चो खालको रहेछ नि त, त्यो चाहिँ अलिक ठिक लाग्यो,
रस चाहिँ कस्तो छ
रसिलो हुन्छ यो। हामी आइपुग्यौँ यहाँ निम्बु किनेर। निम्बु चाहिँ मलाई बिहान बिहान चाहिन्छ क्या। म बिहान निम्बु चाहिँ कस्तो गर्छु भने, यदि हजुरहरूले पनि चाहनुहुन्छ भने त्यो गर्न सक्नुहुन्छ। जस्तै मलाई अस्ति मोमो खाँदाखेरि यो दालमुट हालेर खाएको थिएँ नि त सुपमा, अनि मलाई एकजना मेरो शुभचिन्तकले के अरे निम्बु नखानु, के अरे दालमुट नखानुहोस् तपाईँ रोगी हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। साँच्चै मैले दालमुट खान छोडेको थिएँ, उहाँले पनि मलाई सुझाव दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मैले दालमुट पनि खानु छोडेको थिएँ। दालमुटमा धेरै नराम्रो कुराहरू हुँदो रहेछ क्या, जेनरल मान्छेले पनि दालमुट धेरै नखानु भन्दो रहेछ। अनि म खान्थिनँ, त्यो दिन चाहिँ सुपमा अलिकति लाएर खाएको हो। अनि र पनि मेरो एउटा स्वास्थ्यलाई ख्याल गरेर उहाँले जुन प्रकारको सुझाव दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन। मैले चाहिँ कमेन्टहरूलाई म पछि पछि रेस्पोन्स गर्छु है, त्यहीँनिर तत्काल चाहिँ रेस्पोन्स गर्छु, तर यसरी कोही कोही बेला भ्लगमा पनि आएर ब्लग्समा पनि आएर म बोल्ने गर्छु। अनि मैले भन्दै गरेको थिएँ निम्बु चाहिँ म कसरी खान्छु भने, बिहान चाहिँ यो चिन्डे तपाईँहरूलाई थाहा छ छैन होइन, यो पाहाडतिर पाइन्छ। चिन्डेको मुन्टा एउटा मुन्टा म उमाल्छु पानीमा, अनि त्यसमा चाहिँ उमालेर चाहिँ अब यो सिजनभरि चाहिँ मकैको त्यो भित्रको त्यो जुङ्गा होइन पनि त्यहाँ लगाएर पानीमा उमाल्छु। अनि त्यो पानीमा चाहिँ ठ्याक्कै तिनवटा निम्बुलाई चाहिँ म पिसेर, ए तिनवटा निम्बु अरे, तिनवटा त्यो के भन्छ पिपलको पत्तालाई चाहिँ म पिसेर अनि त्यसको पनि रस त्यहाँ निचोरेर अनि एक ग्लास बनाएर अनि निम्बु आधा जति निचोरेर चाहिँ म बिहान बिहान पिउने गर्छु। त्यसले धेरै राम्रो सुधार गर्दो रहेछ स्वास्थ्यलाई होइन। त्यो काम गर्छु, हजुरहरूले पनि गर्न सक्नुहुन्छ। यहाँ फेरि हामी आएको छौँ हाम्रो ठाउँमा, पानी पनि आएको छ। यो मैले भनेको चिन्डेको पानी यही हो, दिनभरि पनि म यही पिउँछु होइन। यसको पनि पानी छ, यसको मकैको उयो के पो जुङ्गाको पानी पनि हो यो।
जुङ्गा
अनि यो चाहिँ म पिउने गर्छु। अनि यो सँगसँगै बिहान बिहान चाहिँ म तिनवटा पिपलको पत्ता चाहिँ पिसेर यसमा निचोरेर खाने गर्छु।
कस्तो
त्यसको चाहिँ जुस, अनि त्यसमा निम्बु अलिकति निचोरेर, त्यो चाहिँ आयुर्वेदिक औषधि हुँदो रहेछ। ल दामी भयो, मकै खान सुरु गरियो।
मकै त हाम्रो छिप्पिएन।
जे होस् आज निम्बु सकिरहेको थियो, मलाई ढुक्क भयो। आउँछ
अस्ति पनि आएको थियो, अस्ति म ढाड दुखेको
एउटा मात्रै थियो क्या निम्बु मसँग बाँकी। अब नानीले कपालमा लाउँछ नि त फेरि।
सुतिराखेको थिएँ। मलाई त त्यो दिन चाहिँ कस्तो फेरि करेला भेन्डी पनि राख्नु मन लागेको थियो, सकिनँ, गयो कराउँदै कराउँदै
ए बाटो भनेको चाहिँ इम्पोर्टेन्ट कुरा रहेछ क्या। जब यो बाटो बन्यो, हाम्रो यो अल वेदर बाटो हो नि त, ग्राभल बाटो, यो बनिएपछि अनि यस्तो अब सब्जी पाहाडमा बसे मात्रै भनेर भएन नि त, पाहाडमा सब्जी नै छैन कि यति बेला। त्यसलाई साग हुँदैन, अलिअलि साग त छ, किराले खाएको हुन्छ, इस्कुस, इस्कुसको मुन्टा, निगुरो पनि कति खानु होइन, अनि सब्जी नै छैन क्या यति बेला। अनि त्यो भेन्डी, लौका, बोडी, करेला यस्तो कुराहरू ल्याउनुहुन्छ कि, कोही कोही बेला मुख फेर्नु चाहिँ हुन्छ कि।
करेला
अब हामी दुईजना काम फुलको मात्रै हो, ल केरालाई पत्ता, ए माछालाई केराको पत्ता ल्याउन्छ।
त्यो पुर्याएर फेरि ल्याउनु आउने होला बाबा त।
है।
अनि के काम देख्नु पाउँछ नि घरमा। बुझेन
ल यहाँ चाहिँ मेरो नाना आउनु भएको रहेछ रुङसुङबाट। कति वर्ष पछाडि नाना
म कति भने लगभग 35 36 पछाडि त्यही सम्झिनुपर्छ, 35 वर्ष पछाडि।
भन्नुहोस् है? 35 वर्ष पछाडि। अनि लु हेर्नु यहाँ, ए मेरो चाहिँ आमाको होइन, मेरो आमाको दिदीको चाहिँ छोरी।
र त भाइहरू भनेर अब यसो उनीहरू आउँदैन।
हाम्रो चाहिँ के भयो भनेदेखि बोजू खसी दिमा खसेपछि चाहिँ हाम्रो अलिकति ओहोरदोहोर पातलिएको थियो, तर बिचमा हामी गएको थियौँ। नानाको चाहिँ इन्टरकास्ट म्यारिज भएर अलिक अलिक परतिर बिहा भएको छ नि त रुङसुङतिर। अनि 35 वर्ष पछाडि आउनुभएको अरे। अनि म त छक्क परेँ, झन्डै झन्डै चिनिनँ नि नानालाई मैले।
एउटा मकै पोलिदिन्छु ल म नानी।
लु लु पोलिदियो पोलिदियो पोलिदियो, एउटा होइन चारवटै पोल्न सक्छ भने।
मकै
ल यहाँनिर ए लु लिनुहोस्। खै अनि अर्को चाहिँ ए तपाईँ
ए मेरो
होइन, ऊ व्रत छ कि त्यही भएर के गर्नु अब।
खानुहुन्न? ला हौ अब के खानु नि?
होइन ठिकै छ, केही छैन,
ठिकै छ भाइ।
ल हुन्छ हुन्छ, ल सुक्खा केही मात्र खानु भयो हतारमा नास्ता।
ठिकै छ। ल ल ल ठिकै छ, ठिकै छ, हुन्छ हुन्छ,
अब एक दिन बसेर दिदी भाइ
ल हुन्छ।
होइन हो त,
होइन,
हो
धेरै वर्षमा भेट भएको।
त्यही त।
त, धेरै वर्षमा भेट भएको, के गर्नु, 35 वर्ष पछाडि नै हो नि त, के अहिले हो त।
लु नाना लिनुहोस् न, 35 वर्ष पछाडि हेर्नुहोस् न नाना। होइन नाना त फेरि उहाँ उभिएर ओह्रालो जानु खोज्नुभयो, अनि म त हो कि होइन जस्तो लाग्यो नि त। मान्छे ओह्रालो जानु रेडी भइसकेको छ।
तिमीलाई म झुक्काउँदै थिएँ नि त, माथिबाटै देखेको उसलाई त, कि चिनेको मैले।
तर मैले चिनेँ नानाको अनुहार, नाना होइन त भनिहालेँ मैले।
म पनि झुक्काउनु खोजिरहेको थिएँ, चिनिहालेँ मैले ऊ माथिबाट उनीहरू त्यहाँ बसिरहेको थियो होइन, त्यतिखेरै चाल पाएको।
ल हजुर लु लानु नि,
ल ल ल हुन्छ हुन्छ, के गर्नु अब, यस्तै नुनहरू लाग्यो, एकदम ठिक छ, मिठो छ, यस्तै हो, के गर्नु है अब, आफ्नो आफ्नो बित्रो भित्र।
नुन लाग्यो कि लागेन है? हजुर हजुर त्यही त। यो अहिले त नानाले नास्ता लिनुहुँदैछ, नास्ता लिनुहुँदैछ भने
अब बच्चा बेलामा त आएर, बच्चा बेलामा त आएर कति खेली भुली, महिना दिन 1.5 महिना 2 महिना पुरानो भएर, पुरानो चाहिँ अलिकति मलाई ऊ माथिल्लो घरबाट चाहिँ त्यहाँ चाहिँ पुरानो
खेलेको होइन। पुरानो घरहरू त केही पनि छैन है। त्यहाँ चाहिँ पुरानो छ नि त।
देवन दाजु पनि आएर गोली खेलेर बसेको अरे।
ए बसेको घर, देउमान दाजुको त झन् बस्ने घरै हो, हाम्रो मावला घरै भन्दा पनि हुन्छ, त्यस्तो
कति हो कति नि देवन दाजु त हस्तमन दाइ सबभन्दा धेरै।
यहाँ है
मावलामा कति बसिन्छ त्यस्तै हो सम्झिँदा रुङसुङ
जाने ठाउँ हाम्रो रुङसुङ, उहाँको यता।
यताबाट हिँडेर होला नि,
हामी आउने जाने आउने जाने महिना महिना दिनहरू फेरि त्यस्तो जति जन्थ्यौँ हिँडेर त फेरि तल
त्यस्तो हो नि, साह्रै रमाइलो नि।
तलबाट
रुङसुङ जानु भनेपछि त
उयो
उकालो आउनुहुन्छ दिदी, तलबाट उकालो सोह्र
अनि एक महिना अगाडिदेखि रेडी हुन्थ्यौँ हामी।
सोरस उकालो, फेरि यताबाट पनि हामी हिँडेर नि कटेबुङको तेर्सो,
उकालो,
कटेबुङबाट हिँड्थ्यौँ हामी चाहिँ।
कटेबुङको तेर्सो
यताबाट पनि सोह्रबाटो
हजुर
तल त्यो जिम्बा उयोबाट चाहिँ वारी तरेर चाहिँ अनि तल के अरे उयो छिरुवा उयोबाट चाहिँ
छिरुवाबाट
आउजाउ नभएपछि सम्बन्ध मासिन्छ नि।
मास होइन, यो मास्नु हुँदैन भनेर चाहिँ मैले चाहिँ
मास्नु हुँदैन, जगेर्ना गर्नुपर्छ। तर म आउँछु अब यिनीहरूलाई
सबै दिदी भेना होइन यहाँ दाजु भाउजूहरूलाई लगेर गएको गाडी रिजर्भ गरेर मैले नै। अनि ठ्याक्कै देमालाई भेट्यौँ पनि, त्यो भाग्य पनि थिएछ त्यहाँदेखि त धेरै बाँच्नु त भएन।
सबैले राख्यो हो। अनि तिमीहरू आएको माघमा, वैशाखमा आमा बिते, फोटो मैले खिचेर राखेँ।
बितिहाल्यो मैले त्यस पछाडि सकिहाल्यो, त्यति लेखेको थिएछ क्या।
चार पुरा 50 लाग्यो नि दिदी,
ठुलो देमालाई पनि भेट्यौँ नि पर गएर।
ए हो,
काकी खस्नु भएको
अनि
चार लाग्यो नि हाम्रो देमालाई
चार पुरा पुग्यो।
सायद देमा ठुलो देमा परै हुनुहुन्छ?
भेट भयो हस्तमन दाजुको।
ए अहिले तल झर्नु भएको छ?
दसैँतिर आउनु नि,
दसैँतिर होइन, अब यो छुट्टीमा एकचोटि हस्तामन दाइलाई चाहिँ भेट्नु जानु पऱ्यो।
त्यहीँ छ देमा।
त्यहाँ चाहिँ जान्छु म। नमस्ते। यता चाहिँ हाम्रो देमाजी, यता अरू पनि देमाजीहरू हो।
यता हो
नमस्ते भाग्यमानी हुनु। कति पढ्दैछ?
क्लास 10मा, क्लास 10। ल ल
कुन स्कुल पढ्छ?
क्लास 10 हो?
माथि एकाडेमी, अन्त्य एकाडेमी।
रुङसुङ भन्दै कुरा गर्नुहुन्छ नि बाबा,
हामी एकचोटि गएको थियौँ नि क्या त त्यति बेला।
बिर्स्यो होला
अब तिमी त ऊ चाहिँ गएको थियो।
बिर्स्यो नि दिमा। कति वर्षको भयो?
हाम्रो छोरी कति 15 इयर्स नि छोरी, 15 इयर्सको भयो नि हौ।
हामी गएको नि एकताल।
क्लास 10मा छ है।
हजुर। र त नेक्स्ट इयर कहाँ पढाउनु नाना, टेन्सन छ त। भन्दाखेरि ल्याइदिन्छु नि नाना। हुन्छ ल, नानाहरू लाग्नु भयो अब। अब कति बेला पुग्नुहुन्छ नि? 6-7 बजी पुग्नुहुन्छ? हुन्छ हुन्छ नाना। ए लाग्छ नि है? ए हजुर हजुर, हुन्छ नाना, हुन्छ।
ल ल फेरि फेरि भेटौँला, छोटो भेटघाट रमाइलो है।
त्यही त
हुन्छ, बाई बाई नानी।
लाग्नु भयो नि नानाहरू। मेरो छोरीले खाजा के खाने हो नि? ल आज चाहिँ अचानक 35 वर्ष पछाडि दिदीसँग भेट भयो। अघि पनि मैले भने हाम्रो आमाको चाहिँ दिदीको छोरी उहाँ चाहिँ पहिला त हामी त्यता गइरहन्थ्यौँ रुङसुङ होइन, रुङसुङ भनेको हाम्रो सूर्योदय नगरपालिकाभित्रै पर्छ। पहिला यहाँबाट हिँडेर जाँदा त दिनभरि लाग्थ्यो, अहिले त गाडीले गर्दा एकैछिनमा ओहोरदोहोर हुन्छ र पनि ओहोरदोहोर हराइसकेको थिएछ क्या हाम्रो चाहिँ। अनि नाना आइपुग्नु भएको छ, चियासिया खायौँ, गफसफ गऱ्यौँ। पछि हामी सायद त्यतातिर पनि जान्छौँ होला देखभेटको लागि होइन। अनि निकै गफ गफ भयो। अनि अब चाहिँ हामी लाग्दैछौँ यहाँ फुलमा, फेरि फुललाई पानीहरू हाल्छौँ।
छुट्यो किचनले छोडेर छोडिँदैन, अप्ठ्यारो हुन्छ।
त्यसले त एक ठाउँ जम्मा गर न, उतै लानुभन्दा पनि म त पानी हाल्छु ल। आज बिहान यो काम नगरेर नि हामीले, त्यही भएर पो यस्तो भयो त।
पानीले नि त
पानीले गर्दा पानी चाहिएपछि चाहिँ केही काम हुँदैन नि।
कपाल हेर्नु कहाँबाट
कहाँबाट आएछ यो फुल? अलिक किट्यो हौ मेरो, के भयो भयो हेर नि है, अलिक फक्रिनु मानिरहेको छैन, बरु यो राम्रो फक्रिरहेछ।
तर यो कुच्चो ल्याउ मलाई, कुच्चोले त अप्ठ्यारो हुन्छ।
पानी हाल्नलाई मैले यहाँ रेडी पनि गरिरहेको थिएँ, हेर्नै पाएको छैन। तेरो गम्बुट पनि पर लानुपर्ने रहेछ त हौ।
अघि धोएर यहीँ राख्नुपर्छ।
सोरसार हुँदैछ है हाम्रो यहाँ। त्यो त्यहाँ रबर जस्तो छ
अहिले झरेको उसलाई पत्तो छैन।
ए नानी, तेरो रबर झरे।
ए
पल्लो पाटा पनि सोरिहालौँ ल, अनि मात्रै पानी लगाउँ। यताबाट चाहिँ हुस्से आउँदैछ है हौ, एकैछिनमा ढाकेर लान्छ होला फेरि। हिजो पनि यही टाइममा पानी आएको थियो,
अलिक ढिलो,
यही टाइममा आएको थियो।
अलिक ढिलो होइन र?
आज पनि आउँछ होला पानी चाहिँ। पुरा मैला छ नि आँगनमा त। ल म चाहिँ यहाँ पानी लगाउँदैछु है। आज बिहान पनि हाल्न पाइएन, हिजो पनि हाल्न पाइएन, त्यो भएर अहिले चाहिँ पानी हाल्दैछु यिनीहरूलाई। ठ्याक्कै यसको चाहिँ बेस प्लेटमा मात्रै पानी हालिदिन्छु नि त म, त्यो भएर सजिलो हुन्छ पानी हाल्नलाई।
छ
हेर त छोरी, त्यहाँ काटेर खाऊ ल।
डोलमा
यसलाई चाहिँ यताबाट पनि दिनु पऱ्यो अलिकति, पानी चाहिरहन्छ कि यसलाई। यो ठुल्ठुलो पटलाई चाहिँ नि हौ अलिक धेरै पानी चाहिन्छ क्या। पानी कम्ती हो भने त ओइलाउनु थालिहाल्छ नि त, त्यही भएर पानी चाहिँ हालिरहनुपर्छ, ठिकैले लगाइरहनुपर्छ कि, धेरै धेरै त लाउनु पर्दैन, ठिकै लाउनु, त्यसो गर्नु पनि पर्दैन, माथिबाट लाउँदा हुन्छ।
ऊ त जाँदैन।
यो लाउनु त यिनीहरू त लगाएको कि हिजो चाहिँ बिर्सेछु मैले। अनि अब पानी पऱ्यो भन्दैमा हामी लाउँदैनौँ, तर यहाँ त पानी पर्दैन नि त, त्यही भएर क्या।
के को यो माग्नुभएको अरे नानाले कटिङ?
एन्थोरियमको
ए
त्यसलाई पनि लगाइदिनुपर्छ।
नयाँ रहेछ यो के को?
नयाँ लाग्यो कि माटो यसलाई कम्ती भयो कि हो, त्यो तललाई चाहिँ माटो थपिदिन्छु। अनि
त्यही भएर यो सुकेको
पानी नै अडिएन क्या यसमा, त्यो माटो जक्रक्कै भएछ कि। र हामी यो लाँदैछौँ, यो फुल्दैछ नि यसले, यो अलिकति रोकियो क्या, यो के हो यसलाई माटै मलै मिलेन क्या, अलिअलि माटो मल लगाइदिनु पऱ्यो यसो गरेर, अनि मात्रै पानी लगाइदिनु पऱ्यो, नत्र चाहिँ यसले चाहिँ काम नदिने भयो नि त। कस्तो मजाले फुल्नुपर्ने ड्याम्मै यति बेला। म पनि लाँदैछु, म लगाइदिन्छु अनि उँभो ल्याउ न ल। यहाँ माटोहरू रेडी गरेको छु नि त मैले, त्यही भएर चाहिँ यतापट्टि चाहिँ राखेर म यसमा माटो लगाइदिन्छु। कतिवटा छ र यो? 10वटा त छ नि होइन, ए 12वटा छ, ठ्याक्कै 12वटा छ। यहाँ म माटो लगाइदिन्छु यसलाई, नयाँ माटो अलिकति के लगाएर, किनभने यसलाई माटै कम्ती भयो क्या बिचरालाई। यो पटै निकालेर खास चाहिँ सट्ट लगाइदिएको भए चाहिँ दामी हुन्थ्यो होला। यत्तिकै लगाइदिनु पऱ्यो माटो लगाएर चाहिँ। अनि पानी लगाएपछि पानी अडिएन क्या, माटो कम्ती भएर, त्यही भएर यसो गरेपछि चाहिँ माटो अलिक खाँदिदिनु पऱ्यो। थिएन नि माटै हौ,
हो,
कम्ती क्या
कस्तो पस्दो रहेछ नि।
पसेछ नि, पत्कर मात्रै लगायौँ कि क्या हो हामीले।
होला हौ।
मल चाहिँ एकदम धेरै चाहिने रहेछ। यति गरेपछि पनि यसलाई अलिकति चाहिँ राम्रो भयो नि त। यति गरेपछि सबैलाई म यसै गर्छु। अनि चाहिँ हेर्नु नि पत्करहरू सुकेको के चाहिँ
यो बिर्सानी
म मोन्स्टेरा
यस्तो यो हाम्रो चाहिँ अलिअलि मात्रै येल्लो छ नि, त्यो पुरै येल्लो भएको फोनमा हेरेको मैले, कस्तो महँगो पर्दो रहेछ।
येल्लोमा त यो त सेतोमा हो नि त, येल्लोमा त महँगो पर्छ।
यत्रो राखिरहेको थियो, कति हजारको भने।
यस्तो यो माटै नभएपछि कसरी फुल्नु त होइन, माटै पो रहेन रहेछ।
नमाइले ढुक्कै फुल्नु गएको।
म त त्यति बेला त्यसले धेरै राम्रो फुलिसक्नु पर्ने नि त,
ल्याएको यहाँ भरिभरि लाग्यो थप्छ।
राम्रो आएको छ।
त्यहाँ यता त सेपले पो थिएछ है।
बल्ल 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 भरिसक्यो, दिपाले ओसारी पनि सक्यो अब।
ठन्डा हुनुदेखि सक्छ नि त गरम पो कस्तो।
हो र, अहिले पो घमाइलो जस्तो भयो त हौ। अब चाहिँ पानी हालिदिउँ ल।
पानी लाग्न गएको छैन।
ल पानी लगाउन सुरु भयो है। अब पानी नै नडिने नि अस्ति त हो, म लाउँथेँ कि पानी नै नडिने।
माटै उयो हुन्छ होला है, हजुर पोख्दैन होला हौ।
अब चाहिँ पानी मजाले लाग्दैछ। कोपिलाहरू पनि कति छ यहाँ। अब चाहिँ फुल्छ कि कतै। अस्ति औषधिहरू पनि गरेको छु यसलाई मैले सबै थोक गरेँ, कीटनाशक मात्रै हालेको छुइनँ हौ।
किरा त छैन होला यसमा, किरा त यहाँ यसकोमा पो हाल्नु पर्ने रहेछ हौ।
के पो अरे उयोमा हौ,
बाटोमा सयपत्री हेर्नुहोस् है, बाहिर गएको छैन नि।
सयपत्रीमा वरिपरि गएको छैन कि खासै जाँदैन, मजाले लाउँदा हुन्छ। अलिक वर यता वर्ष। अब चाहिँ केही फुल आउँछ कि यसको, नत्र त यो पानी कम्ती भएर, पानी त आजलाई भरे सुकि त हाल्ने अनि त्यो माटो नभएर बिजोक बिजोक होइन। यिनीहरूको त कटिङ राख्ने बेला भएको। अब यसलाई त नसुर्ताउन, अब म यसलाई बनाउँदैछु पट आएपछि। तिनीहरूलाई चाहिँ थोरै थोरै हालिदेऊ न, धेरै पनि पर्दैन, यति बेला सिजन होइन नि त्यसको, त्यही भएर।
कतिको चाहिन्छ होला
यिनीहरू पनि त मुन्टा काट्नुपर्ने, काट्ने बेला हुन आँटेको छ। अब थोरै थोरै मात्रै हालिदिएको पानी यिनीहरूलाई। जेरेनियमलाई त यति बेला त नि धेरै सुक्खामा राख्नु पर्दो रहेछ, धेरै नै सुक्खामा एकदम लगाइदिनुपर्छ नि त यतातिर यहाँ। ल अब चाहिँ हामीले पानी पनि हालिसक्यौँ। सबभन्दा ठुलो कुरा त आज दुईवटा महत्त्वपूर्ण कुरा भयो। एउटा धेरै वर्ष पछाडि नानाहरूसँग भेट भयो, र दोस्रो कुरा चाहिँ यसलाई अस्तिदेखि सोचेको मैले यसको चाहिँ माटो चाहिँ फेरिदिन्छु भनेर, त्यो चाहिँ आज काम गर्ने मौका पाइयो क्या। त्यति दुईवटा कुराहरू चाहिँ आज नयाँ कुराहरू भयो दुईवटा। ल यो चाहिँ बेगुनिया पनि के साह्रो ढाकिएछ हौ यसलाई त पत्ताले। ए दिपाले मन पराउँदै थियो यो बेगुनिया, दामी फुलेको छ भनेर। ल यही सम्बन्धीको भिडियोहरू लिएर आज उपस्थित भएका छौँ। कुनै कुनै बेला त नसोचेको दृश्यहरू पनि आइदिन्छ भिडियोमा होइन। आज पनि त सोचेको थिएनौँ नि त, हाम्रो कहाँ कहाँ टाढा टाढाको दिदीभाइहरू भेट हुन्छ भन्ने कुरा थाहा थिएन, तर आज भयो। त्यसैले कुनै दिन यस्तो प्रकारको संयोग पनि मिल्दो रहेछ। त्यो संयोग मैले तपाईँहरूसँग सेयर गर्ने मौका पाएँ, त्यसको लागि म आफूले आफूलाई भाग्यमानी सम्झन्छु। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट मार्फत हामीलाई सुझाव प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। अलवेज स्माइल, एउटा अङ्ग्रेजी एउटा भनाइ छ नि, why wrinkle, better smile and dimple भन्छ नि। रिङ्कल भनेको चौरी पर्नु होइन, डिम्पल हुन्छ हाँस्दाखेरि गालामा खाल्डो पर्नु। त्यसैले गालामा चौरी पार्नुभन्दा हाँसेर डिम्पल बनाउनु चाहिँ उपयुक्त हुन्छ भन्छ। यति भन्दै बिदा हुन चाहन्छु। Always smile like flowers, bloom like flowers, सदा सर्वदा फुल जस्तै मुस्कुराउनु होला भन्दै meet you in next vlog. अहिले भने बिदा हुन चाहन्छु। सदा सर्वदा तपाईँहरूको शुभेच्छा, शुभकामना र तपाईँहरूको असल भविष्यको कामना गर्ने भिलेज लाइफ मिरगोड लाभुङ आजलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई।